गर्दछु। पवित्र आत्मामाथि, पवित्र क्रिस्चियन मण्डलीमाथि, पाप मोचनमाथि,
शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन। पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै छ, त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आजको दैनिक भोजन दिनुहोस्। हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, प्रताप र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
म बाहेक अरू कुनै देवताहरू नमान्नु,
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाशमा अथवा पृथ्वीमा अथवा पानीमा भएको कुनै कुराको आकारको पनि मूर्ति नबनाउनु, तिनीहरूको सामु नडोल्नु, तिनीहरूको पूजा नगर्नु। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थै नलिनु, किनकि उहाँको नाउँ व्यर्थै नलिनेलाई परमप्रभु।
प्रभु, यस बिहानी तपाईँको जवानहरूद्वारा प्रभु जुन महिमा तपाईँ लिन चाहनुहुन्छ प्रभु, हामी धन्यवाद चढाउँदछौँ। प्रभु, संसारमा धेरै थोकहरू छन् जसले हामीलाई चिन्तित तुल्याउँदछन्। संसारमा यस्ता यावत थोकहरू छन् जसले हामीलाई आफूतिर आकर्षण गर्दछन्। को निम्ति हामी तपाईँलाई यस बिहानी प्रशंसा दिँदछौँ। प्रभु, हामी धन्यवाद चढाउन चाहन्छौँ कि हामीले तपाईँ जस्तो असल मित्र पाएका छौँ, जसले गर्ने माया कसैसँग पनि हामी तुलना गर्न सक्दैनौँ। हामी टाढो हुँदाखेरि पनि हामी आउला कि भनेर पर्खेर बस्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी असफलतामा पनि पिता प्रभु हामीलाई धप्धपाउँदै पिता प्रभु साँच्चै नै अगाडि बढ्ने, प्रभु साँच्चै नै त्यो उत्साह दिने साथी तपाईँ हाम्रो हुनुहुन्छ। प्रभु, हामी धन्यवाद चढाउन चाहन्छौँ। प्रभु, हामीलाई एक्लै नछाड्ने परमेश्वरको निम्ति हामी धन्यवाद चढाउन चाहन्छौँ।
जस्तो माया गर्ने हामीले कोही पनि पाएका छैनौँ। प्रभु, हामी धन्यवाद चढाउन चाहन्छौँ।
मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। साँच्चै नै जसरी चाहिँ यो लूका 15 अध्यायमा भनिएको छ, हराएको छोरो थियो, अनि त्यो चाहिँ फेरि पनि बुवाकोमा फर्केर आएको छ। अनि हामी यहाँ थाहा पाउँदछौँ, यहाँनिर दुईवटा छोराहरूमध्येमा एउटा छोराले चाहिँ आफ्नो सम्पूर्ण अंशहरूलाई चाहिँ बुवासँग मागेर ऊ चाहिँ छुट्टै देशमा गएको थियो। अनि तर उसले त्यो सम्पूर्ण धन सम्पत्तिहरू चाहिँ उसले सकाइकन चाहिँ फेरि ऊ चाहिँ बुवा कहाँ फर्केर आउने निर्णय गरेको छ। र ऊ फर्केर आउँदा पनि उसको बुवाले चाहिँ उसलाई निस्वार्थ प्रेम गरिकन चाहिँ उसलाई असल तरिकाले चाहिँ उसलाई के गरेको छ भन्दाखेरि घरमा स्वागत गरेको छ। यसकारण हामीलाई निस्वार्थ प्रेम गर्ने चाहिँ हाम्रो आमा अनि हाम्रो बुवा मात्र हुनुहुन्छ भन्ने कुराहरू हामी यस कुराहरूबाट थाहा पाउँदछौँ। अनि यहाँनिर हामी देख्दछौँ कि यो कुराहरू हुँदा हामीले आफूले आफूलाई के मनन गरौँ भन्दाखेरि चाहिँ तपाईँ अनि म पनि कतै हराएका त छैनौँ? अनि जसरी यो बुवाले चाहिँ आफ्नो छोरालाई खोजिरहेको थियो अनि उसले भेटाउनलाई चाहिँ चाहँदथ्यो, त्यसरी नै तपाईँ अनि मलाई पनि परमेश्वरले चाहिँ यो बिहानी खोज्दै हुनुहुन्छ। अनि तपाईँ अनि मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ मतिर फर्क, म तिमीहरूलाई चाहिँ नयाँ जीवन दिनेछु। साँच्चै नै परमेश्वर, आज तपाईँले चाहिँ हामीलाई नयाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो आशा अनि हाम्रो खुसी अनि शान्ति चाहिँ तपाईँमा मात्र हामीले पाउँदछौँ। अनि हामी विचार गरौँ यो बिहानी, के तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई खोजेका छौँ त? अनि के तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई पाएका छौँ त? अनि यो चाहिँ हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्ने समयहरू है। हामीलाई विभिन्न प्रकारको संसारको मोज मजाहरूमा अनि हामीले धेरै रुपियाँ पैसाहरू कमाउने मोहहरूमा, हाम्रो फोनहरूमा छौँ। तर यो समय चाहिँ हामी प्रभुलाई भनौँ अनि प्रभुलाई खोजौँ। अनि प्रभुले यही भन्दै हुनुहुन्छ। अनि हामी यो समय प्रभुलाई भनौँ कि प्रभु, हामी यी सबै थोकहरूलाई अनि हामीलाई हराउने यी सबै बन्धनहरूलाई चाहिँ हामी तोडिकन प्रभु, यो बिहानी तपाईँसँग हुन चाहन्छौँ अनि तपाईँसँग भएर हामी हिँड्न चाहन्छौँ। हामीलाई प्रभु, तपाईँलाई हामी यो समय भेटाउन चाहन्छौँ। येशू, तपाईँलाई हामी यो बिहानी तपाईँलाई हामी खोज्न चाहन्छौँ। ओ हालेलुया येशू।
येशू जस्तो माया गर्ने, येशू जस्तो माया गर्ने अरू कोही पाइन। येशू जस्तो माया गर्ने अरू कोही पाइन।
धन्यवाद चढाउन चाहन्छु यस बिहानी। जसरी हराएको छोरालाई स्वागत गर्नलाई उसको बुबा धेरै खुसी भएको थियो, जसरी आफ्नो छोरालाई परैबाट चिनेर दगुरेर गएर अँगालो मारेको घटनाहरू हामीलाई प्रष्ट छ र हामीले सोच्दाखेरि, ती कल्पनाहरू गर्दाखेरि कति खुसी भएको थियो होला त्यो बुवा भन्ने प्रभु हामी अनुमान गर्न सक्छौँ। आज तपाईँ पनि हाम्रो निम्ति भनेर त्यति नै खुसी हुनुहुन्छ। जसले तपाईँलाई बारम्बार पुकार्दछ, जो तपाईँको नजिक आउने कोसिस गर्दछ, त्यसको निम्ति तपाईँ दगुरेर आउने परमेश्वर हुनुहुन्छ। प्रभु, हामीले कस्तो अचम्मको परमेश्वरलाई विश्वास गरेका छौँ, जसले हामीलाई माया गर्नुहुन्छ अनि जसले हामीलाई हरेक समयमा चाहिँ साथ दिनलाई भनेर एउटा असल मित्रको भूमिका पनि तपाईँ निभाउनुहुन्छ। तपाईँ जस्तो महान परमेश्वरलाई आफ्नो नजिक पाउनु यो कति उत्तम कुरा हो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ सबै थोकको निम्ति। प्रभु, हाम्रो माझमा तपाईँ उपस्थिति हुनुभयो। तपाईँको उपस्थितिद्वारा हाम्रो हृदयलाई तपाईँले फेरि पनि स्वतन्त्र गराउनुभयो। प्रभु, हामी धन्यवाद। ख्रीष्ट येशूको नाममा।